काम पनि छैन। अनि आफू पनि काम गर्न नसक्ने, भुइँचालोले माथिबाट खसाल्दै घाइते भएको। वडाको मान्छेले मलाई पैसा खर्च गरेर दिएको पारिदिएको मलाई वडाको मान्छे।
उहाँहरूलाई मलाई पछाडि छ।
तपाईँ कहाँदेखि आएर बस्नुभएको?
यहीँ नै हो हाम्रो त, उहाँको हाम्रो घर त सँगै हो भने सँगसँगै भत्किएको हो नि त हाम्रो भुइँचालोले।
मेरो पनि ठिकै छ होइन क्यामेरा?
तपाईँले चाहिँ अनि घर बनाउनु भएन फेरि?
अनि पछि त कति वर्ष पछाडि अनि मैले लोन लिएर निकालेर अनि बल्ल दुई कोठाको बल्ल बल्ल कोठा निकालेर बनाएर अनि बल्ल बसेको म।
अनि अब त घर रहेछ, सर्न त त्यस्तो गाह्रो भएन नि त।
हजुर, घरमा त घरमै छु म, के यो सामानहरू राख्ने ठाउँ भएन के बाबु मेरो।
अब यस्तो हो नि त, तपाईँले सामान राख्ने ठाउँ भएन भनेर यहाँ सरकारी जग्गामा बस्न त मिल्दैन नि त।
हजुर,
यो त सरकारले हटाउँछ अनि। कति मान्छे त यहाँ घर नभएकै मान्छे छन् अनि।
सरकारी जग्गा त हो। हजुर,
तपाईँहरूको त घर रहेछ, कति मान्छेको त खाने बस्ने नै नभएका मान्छेहरू पनि छन्।
अब राख्ने ठाउँै नभएर मैले यहाँ राखेको हो।
अनि हाम्रो त घरै छैन कहाँ।
अब जग्गा त यो जग्गा त सरकारको जग्गा हो, के अरे हवाई विभागको जग्गा हो। उहाँहरूले आएर हवाई विभागको अफिसको मान्छेले आएर पनि मलाई केही पनि भन्नुभएको छैन। तपाईँहरू अब यस्तो के गरेर बस्नुभएको, के भएर यस्तो भएको भने यस्तो यस्तो भएर बसेको म भनेर भन्दा ल अब अलिक दिन तपाईँहरू यहीँ बस्नु भने यहाँ बाटो 12 फिट नाप्न पनि आएको, अब रोड निस्किन्छ यहाँ भने अनि कतिसम्म निस्किन्छ भने अब 12 फिट नापेको छ, तपाईँको छाप्रो चाहिँ पर्दैन, यो रोडभन्दा अलि माथिसम्म मात्रै पर्छ भने त्यति मात्रै हो। अनि चुप्प लाएर बसेको म।
त्यही त, तपाईँको सामान सार्ने ठाउँ रहेछ, अब सर्नु पऱ्यो होइन त।
सामान अब भन्ने बित्तिकै त्यही त हो नि बाबु, अब पैसा हुनु पर्यो मान्छेलाई, होइन मान्छे लाउनु नलाए पनि
यहाँ घर भएको मान्छेको हुन्न आन्टी पैसा।
यता तल पनि घर पाउनुहुन्छ।
त अब आफूसँग पैसा हुनु पर्यो नि त अनि बाबु, बुझ्नु पर्यो नि, मर्का बुझ्नु परेन
अँ यो त सबै
तपाईँको चाहिँ कुन घर हो?
दुःख भनेको कस्तो भनेर तपाईँहरूलाई पनि थाहा छ होला नि त दुःख भनेको कस्तो।
त्यो उहाँको,
उहाँको त उहाँले बनाएको, हामी गएर बसेको।
अब बच्चा छ सानो सानो छ,
यस्तो हो नि त, कस्तो हो भने यो त
उहाँ चाहिँ कहाँ बस्नुहुन्छ?
उहाँ घर बनाइसक्नु भयो, हामी घरमा गएर।
सरकारी जग्गा हो होइन। सरकारी जग्गामा पहिलो कुरो त बस्नै पाइँदैन मान्छे व्यक्ति।
ए,
अब तपाईँहरूको त झन् यहाँ घरै छ, त्यो त अब तपाईँले त सामान त सार्नु पऱ्यो नि त।
उहाँहरूको सामान यहीँ छ?
सार्न त पर्ने हो। अब हेर्नु बाबु, अहिले धेरै समस्या छ कि मलाई, अब
उहाँको यो इँटाहरू सबै हो
ए,
आफू बिरामी छु एकतिर,
इँटाहरू।
छोराछोरी हुनुहुन्न?
अब बच्चाहरू स्कुल गएको छ, एउटा फुच्चे त घरमै बसिरहेको छ छुट्टीमा,
छोरा सानो सानो छ,
छोराहरू कहाँ हुनुहुन्छ?
छोरा यहीँ छ सुतिरहेको छ।
एकजना मात्र
हिजो मलामी गएर आएको, राति 12 बजे मलामी गएर आएको।
उही ल।
ल
हस् हस्।
त्यो भ्युसिनको छोरा भर्खरको 16 वर्षको रे,